हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत छ है। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो कमेन्टमा जति पनि दुबईमा रहनुभएको, काम गर्नुभएको साथी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ क्वेसन गर्नुभएको थियो, युरोप कुन कन्सल्टेन्सीबाट जाने, दुबईको एकदम भरपर्दो कुन चाहिँ छ भनेर सोध्नुभएको थियो। त्यसको लागि चाहिँ म फाइनली आइसकेको छु हाम्रो बर्दुबईमा रहेको स्काई ग्लोबल कन्सल्टेन्सी। ल अब गएर तपाईँहरूलाई अब भित्र गएर नै म तपाईँहरूलाई हाम्रो अस्मिताज्यूसँग कुरा गरेर छ्याक्क होइन क्लियर म तपाईँहरूलाई बुझाउँदैछु, बाँकी कुरा भित्र है त। नमस्कार सर।
नमस्कार।
नमस्कार म्याम पनि है त।
नमस्ते।
ल त सर, आज हाम्रो स्काई ग्लोबल एचआर कन्सल्टेन्सीको बारेमा होइन छ्याक्क क्लियर एकदम डिटेलमा भनिदिनु पऱ्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। यति।
अब हाम्रो दुबईमा हुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू एउटा भरपर्दो माध्यमबाट युरोपतिर जान चाहनुहुन्छ, युरोपमा गएर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भनेदेखि हाम्रो स्काई ग्लोबल एचआर कन्सल्टेन्सी हजुरहरूको लागि एकदम पर्फेक्ट कन्सल्टेन्सी हुनसक्छ है। हामी कहाँ युरोपको डाइरेक्ट कम्पनीसित चाहिँ कन्ट्याक्ट छ, हामी त्यसरी काम गर्छौँ। हामी एकदम 100 and 200% हजुरहरूलाई ग्यारेन्टी गर्न सक्छौँ कि हाम्रोबाट जुन प्रोसेस गर्दाखेरिमा हजुरहरू कहीँ पनि दायाँ बायाँ यताउता तलमाथि पर्नुहुने छैन। अहिले हामी कहाँ पनि धेरैजना आउनुहुन्छ, कति ठाउँमा ठक्कर खाएर आउनु भएको छ, तर यहाँबाट एकचोटि काम गरेर हेर्नुभयो भनेदेखि तपाईँहरूले थाहा पाउनुहुनेछ कि अब हाम्रो ठ्याक्कै गफ मात्रै रहेछ कि काममा पनि रहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाउनुहुनेछ। हाम्रो विशेष गरेर हामीले माल्टाको लागि काम गरिराखेका हुन्छौँ। माल्टा र बुल्गेरियाको लागि हामी स्पेसल्ली काम गरिराखेका छौँ। त्यसपछि हजुरहरू अब युरोपतिरै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई अर्को कन्ट्री सर्न पर्यो त्यस्तो इच्छा छ भनेदेखि पनि, आफूले काम गरिराखेको कन्ट्रीमा मन परेको छैन अर्को कन्ट्री सर्न पर्यो भनेदेखि पनि त्यो पनि हामी व्यवस्था गर्नेछौँ। त्यसका लागि हामी फ्रान्स, ग्रिस अनि क्रोएसिया, त्यसपछि पोल्यान्ड, यी देशहरूमा चाहिँ हामी तपाईँहरूलाई उहीँबाट सार्न सक्छौँ।
हजुर,
अब अरू केही छ भनेदेखि सोध्नुहोस्।
अरू अझै डिटेल त केलाउन बाँकी नै छ है। बाँकी अब होइन, अब अहिले रिसेन्टली हामीसँग भ्याकेन्सीहरू भएको चाहिँ कुन कन्ट्रीको छ त?
अहिले तत्कालै हजुर अब यो भिडियो अहिले हाम्रो अब यो डिसेम्बर आज 23
23।
23। हजुर
जुनमा सुट भइरहेको छ।
हजुर।
अनि अहिले तत्काल हजुरको माल्टाको लागि र बुल्गेरियाको लागि चाहिँ एकदम बढी डिमान्ड छ।
अनि यो चाहिँ कुन कुन पोजिसनको लागि होला?
पोजिसन हजुरको हस्पिटालिटी क्षेत्रमा हो, तपाईँको कुक, सेफ, सुसेफदेखि लिएर वेटर, वेट्रेस होइन, अनि बारटेन्डर, क्लिनर, नर्मल अब जनरल
हजुर। ए
अफिस बोय, गर्ल,
वर्करहरू अनि
ए
सेल्स एन्ड मार्केटिङहरू पनि हुन्छ, केरिफोरहरूको सेल्सहरू हुन्छ नि, त्यस्तोमा पनि।
हजुर। अनि एप्लाई गरिसकेपछि होइन यसको ड्युरेसन लाइक लगभग कति महिनासम्म तपाईँले यो लाग्ला टाइम?
हामीले अहिले हाम्रो कम्पनीसित कन्ट्याक्ट भएकोमा त 2 महिना मात्रै छ।
ए
2 महिनामा उसले चाहियो भनेको छ।
हजुर
अस्ति हिजो होइन उहाँको फ्लाइट भएको, जुन बुल्गेरियाबाट जुन आउनु भएको थियो उहाँले 2 महिनाभित्र मलाई फेब्रुअरीको चाहिँ लास्टसम्म चाहिँ जसरी पनि मलाई मान्छे चाहियो भन्नुभएको छ है।
हजुर हजुर।
अनि
अब समटाइम्स गभर्मेन्टको साइडबाट चाहिँ अब जस्तै क्रिसमस हलिडेहरू पऱ्यो भने चाहिँ समटाइम्स एक्सटेन्ड भएर 2 month, 3 month पनि एक्सटेन्ड हुनसक्छ।
ए
नर्मली हामीले चाहिँ क्यान्डिडेटहरूसँग कन्भिन्स गर्दा चाहिँ 3 मन्थदेखि 4 मन्थको टाइम दिएको हुन्छौँ, तर मेन ड्युरेसन चाहिँ विदिन, यदि त्यो राम्रो स्पिडमा गएर टाइम हुन्छ नि, गभर्मेन्ट बिदाहरू बिचमा केही आयो भने, आएन भने चाहिँ 2देखि 3 मन्थको भित्रमा चाहिँ काम भइसकेको हुन्छ।
ए ए भनेपछि यो सबै कन्ट्रीको लागि एउटै हो कि माल्टाको लागि अलग्गै?
होइन होइन, माल्टाको लागि अलि अलि डिफ्रेन्ट छ।
अलिक डिफ्रेन्ट छ।
टाइम ड्युरेसन चाहिँ अब के को आधारमा भन्ने हुन्छ, यदि हजुरको इन्टरभ्यू सिलेक्ट भइसके पछाडि चाहिँ कुनै कुनै कम्पनीको वर्क पर्मिटहरू चाहिँ 14 दिनदेखि 28 दिनभित्र पनि आउँछ। समटाइम्स कुनै वर्क पर्मिटहरू चाहिँ 1.5 महिना, 2 महिना पनि लाग्न सक्छ। It's up to अब वर्क पर्मिट कहिले रिलिज हुन्छ भन्ने कुरा हो, होइन?
हजुर हजुर।
प्रिन्सिपली अब राम्रो कम्पनी, इन्टरनेसनली हायर गरिराखेको कम्पनी छ भने चाहिँ त्यसको वर्क पर्मिट अलिक छिटो आउँछ। यदि उसको फर्स्ट टाइम केही लाइक हुन्छ नि, 1-2 वर्ष जति भयो इन्टरनेसनल्ली हायर गर्न थालेको भने चाहिँ त्यसको थोरै टाइम लाग्न सक्छ। It's up to उताको कम्पनीको प्रोफाइल कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
सही हो, यो प्रोफाइलमा पनि डिपेन्ड गर्छ है मान्छेको होइन, त्यो सिभी हेरेपछि त्यो प्रोफाइलमा पनि डिपेन्ड गर्छ। कोही कोही कम्पनीले होइन सिभी हेरेर होइन उयस गर्छ, हायर गर्छ, त्यो अनुसार। सो हाम्रो मेन मुद्दा भनेको अब एप्लाई त गर्ने हो होइन, माल्टाको लागि गरे पनि, पोर्चुगलको लागि गरे पनि, पोल्यान्डको लागि गरे, यसको लगानी भन्ने लगानीको बारेमा बुझाउनु होइन डिटेलमा, first step, second step, third स्टेपमा कम्प्लिट गर्नुपर्ने हो कि या एकैचोटि तिर्नुपर्ने हो कि, त्यो बारेमा बुझाउँ है त, भन्नुहोस् त त्यसको।
यो चाहिँ अब हाम्रो यो त अब आफ्नो कम्पनीको पोलिसी अनुसार हुन्छ होइन। अब हाम्रो कम्पनीको पोलिसी अनुसार चाहिँ 15,000 AED छ माल्टाको चार्जेसहरू। अब त्यो चाहिँ हाम्रो चाहिँ इन्स्टलमेन्टमा पे गर्नुपर्छ, 4 इन्स्टलमेन्ट वाइज हुन्छ।
Four installment.
त्यो प्रोसेसभरिमा 4 इन्स्टलमेन्ट वाइज हुन्छ। अनि त्यसपछि यदि अब फर्स्ट स्टेपमा चाहिँ हाम्रो 3,000 हुन्छ, त्यो 3,000 बिफोर इन्टरभ्यू दिनुपर्ने हुन्छ। बिफोर इन्टरभ्यू दिनुको रिजन चाहिँ यो चाहिँ सेक्युरिटी डिपोजिट हो होइन। 3,000 नै नहुन सक्छ कोही मान्छेलाई, यो जस्ट हाम्रो राखेको, तर we can start with 500 before interview। यदि हजुरको धेरै क्वेसन्सहरू हुन्छ नि त, ल म फेल भएँ भने के गर्ने, अनि म इन्टरभ्यू मेरो प्रोसेस नै स्टार्ट भएको छैन, मैले कसरी त्यत्रो पैसा दिनु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ खास हाम्रो लागि चाहिँ सेक्युरिटी डिपोजिट हो कि हजुरको साइडको भन्दा नि हाम्रो साइडको कसरी भन्दा हामीले अब इन्टरभ्यू बनाउँछौँ होइन, उता क्लाइन्टसँग कोअर्डिनेट गर्नु पऱ्यो, हजुरको सिभीहरूदेखि लिएर तपाईँको सबै डकुमेन्टहरू गर्नु पऱ्यो नि त।
हजुर,
सो अनि त्यो गऱ्यो, अनि उता इन्टरभ्यूको डेट पनि फिक्स गर्यो, सबै रेडी छ, उनीहरू इन्टरभ्यूलाई टाइम निकालेर बसेछ, यता तपाईँले पैसा नदिइकन ल ल हुन्छ हुन्छ भन्नुहुन्छ, अनि पछाडि इन्टरभ्यूमा आउनुहुन्न। त्यसले गर्दा चाहिँ हामी एकदम अनप्रोफेसनल देखिन्छ।
हो, त्यहाँ गएर अलिकति समस्या हुन्छ कि होइन।
अनि सो अनि त्यसपछि त्यो पैसाको मायाले भयो नि त तपाईँ आउनुहुन्छ नि त इन्टरभ्यू एटेन्ड गर्न, कि नजाने हो भने चाहिँ हजुर पैसा दिन मान्नुहुन्न।
त्यही भएर
सो त्यहीँनिर क्लियर हुन्छ, तपाईँको पनि टाइम वेस्ट हुँदैन, हाम्रो पनि हुँदैन, उता इम्प्लोयरको पनि हुँदैन।
हो हो हो
किनभने इम्प्लोयरलाई त यहाँ मेरोमा आएर काम गरिदियोस् भन्ने हुन्छ नि, उनीहरूले त रियल काम गर्ने मान्छे नै खोजेको हो नि त। हामी त जस्ट मिडिएटर हो, तपाईँलाई यता जसलाई जब चाहिएको छ त्यो चाहिँ हामीले चाहिँ त्यहाँसम्म इम्प्लोयरसम्म पुऱ्याउने, उनीहरूलाई चाहिँ जो मान्छे मेरो कम्पनीमा आएर राम्रो काम गरेर मेरो कम्पनी अघि बढोस् भन्ने हुन्छ नि, त्यस्तो पोटेन्सियल क्यान्डिडेट खोजेको मान्छेहरूलाई चाहिँ हामीले मान्छे एज अ मिडिएटर हो कि मिडिएटरको बिचमा बसेर काम गर्दा चाहिँ यता पनि अनप्रोफेसनल हुन्छ, उता पनि अनप्रोफेसनल हुन्छ। So as a security deposit त्यो चाहिँ।
हो, त्यो चाहिँ हामीले एप्लाई गर्नेहरूले पनि बुझ्नुपर्छ होइन, किनभने अब त्यो सुरुको एडभान्स लिनु भनेको त्यो चाहिँ होइन, ताकि एकअर्कामै भर पर्दो होइन, विश्वास होस् र
यदि हजुरले चाहिँ अप्लाई गर्न चाहनु भएन भने या तपाईँको चाहिँ इन्टरभ्यूमा फेल हुनुभयो या सिलेक्ट हुनु भएन भने त्यो पैसा 100% रिफन्डेबल हो। इभन हामीले चाहिँ कन्ट्र्याक्ट लेटर पनि बनाएर दिएको हुन्छ, त्यो कन्ट्र्याक्ट लेटरमा क्लियरली मेन्सन हुन्छ यदि तपाईँ चाहिँ फेल हुनुभयो भने त्यो पैसा चाहिँ 100% रिफन्डेबल हो भन्ने कुरा।
सुन्नु होला नि, देख्नुभयो 100% रिफन्ड हुन्छ अरे यदि तपाईँ इन्टरभ्यूमा फेल हुनुभयो भने होइन। अब अहिले हामीसँग रिसेन्टली डिमान्डहरू के के छ त, कुन कुन कन्ट्रीको छ यसो भनिदिनु।
अहिले हामीहरू चाहिँ मेनली फोकस भएर काम गर्ने भनेको चाहिँ माल्टाको लागि होइन।
माल्टा।
माल्टामा चाहिँ हाम्रो राम्रो राम्रो टिमहरूसँग कोअर्डिनेट भएको भएर चाहिँ त्यहाँ चाहिँ हाम्रो एभरग्रिन नै भेकेन्सीहरू हुन्छ, जहिले पनि हुन्छ हस्पिटालिटी सेक्टरमा मेनली।
ए हजुर हजुर हजुर,
अनि त्यो बाहेक साइड बाई साइड अहिले गर्दै गरेको चाहिँ बुल्गेरिया छ, अनि त्यसपछि ग्रिसको अनि रोमेनियाको पनि छ।
बुल्गेरिया, हजुर, ग्रिसको,
सो अहिले छैन, लक्जमबर्ग त छैन।
लक्जमबर्गको केही छ? छैन। अनि हाम्रो लोकेसन यो थाहा त हुनु पऱ्यो होइन, अलिकति त ठ्याक्क यसको नजिक के छ त त्यस्तो पपुलर होइन नेपाली रेस्टुरेन्टहरू, त्यो ठ्याक्क लोकेसन भनिदिनुहोस् त मजाले।
हजुर। अब सबै नेपालीहरूलाई त थाहा छँदैछ यो बर्दुबई पार्क होइन, त्यसको नजिकै पर्छ।
हजुर, थाहै छ।
अनि अब नेपाली रेस्टुरेन्टहरूको साइड नै छ नि त यतापट्टि, त्यसमध्ये चाहिँ कञ्चनजङ्घा र कान्तिपुर रेस्टुरेन्टको बिचको बिल्डिङ छ, टोरोन्टो बिल्डिङ, त्यहाँ त्यसको सेकेन्ड फ्लोरको 202 चाहिँ हाम्रो स्काई ग्लोबलको अफिस हो।
हजुर
यदि मेट्रो स्टेसन सबैभन्दा नजिक मेट्रो स्टेसन चाहिँ यहाँ अल्गुबेबा मेट्रो स्टेसन हो, त्यसको एक्जिट नम्बर 2 र 1बाट निस्किएपछि आउन सक्नुहुन्छ यता।
जहाँबाट निस्के पनि आउने चाहिँ यो फिस्टल, कञ्चनजङ्घा, बलिउडको वरिपरि आएपछि ट्याक्क सोध्ने स्काई ग्लोबल कन्सल्टेन्सी कहाँ छ भनेर ट्याक्क देखाइन्छ होइन।
बलिउड
फर्स्ट फ्लोर होइन, ए सेकेन्ड फ्लोरमा आउनुहोस् अनि ट्याक्क हाम्रो अस्मिताज्यू अनि उहाँ सरसँग भेटेर कुरा गर्नुहोस्।
सेकेन्ड फ्लोर
तपाईँ आफै आएर टेबल टक कुरा गर्नुहोस्, डिटेलमा बुझ्नुहोस्, कमेन्टमा अलिक गाली नगर्नुहोस् होइन, फेक बनायो यो बनायो भनेर नभन्नुहोस्। तपाईँलाई यदि युरोप जान छ भने, दुबई काम गर्दा गर्दा मिच्छिनु भएको छ भने, युरोप जानु छ भने आएर ठ्याक्क डिटेलमा कुरा बुझेर मात्र एप्लाई गर्नु होइन।
हो।
बाँकी त हाम्रो
इभन हजुरहरूलाई चान्स पनि मिल्छ, हाम्रो उता इम्प्लोयरहरू इन्टरभ्यूको लागि यहीँ आइराखेको हुनुहुन्छ, त्यति बेला आएर आफैले भेटेर कुरा गर्दा पनि हुन्छ।
हजुर
किनभने हामीले मेनली चाहिँ धेरै नम्बरको रिक्वायरमेन्टहरू आएको हुन्छ, उताबाट स्टार रेटेड होटलहरू डाइरेक्ट यहाँ फङ्सनल इन्टरभ्यूको लागि नै आइरहेको हुन्छ। हामीले एडभर्टाइज गरिरहेको हुन्छौँ, त्यति बेलै आएर इन्टरभ्यू दिँदा हुन्छ। यदि तपाईँ सबैभन्दा नजिकको यस्तो फेस टु फेस इन्टरभ्यू हेरिराख्नुभएछ भने यही डिसेम्बर 28मा चाहिँ हाम्रो अफिसमा आउँदै हुँदैछ। त्यस्तो धेरै रिक्वायरमेन्ट त छैन, तर यहाँको चाहिँ थोरै युनिक के छ भने माल्टामा अहिले स्किल टेस्ट लागेको छ, तर त्यो पोजिसनमा चाहिँ जुन अहिले रेस्टुरेन्ट आउँदैछ नि, त्यो रेस्टुरेन्टमा चाहिँ विदाउट स्किल टेस्ट पनि अप्लाई गर्न मिल्छ। यदि क्लिनरमा, office boy, girl, there are certain positions skill test नलाग्ने। यदि हजुरहरू चाहिँ स्किल टेस्ट दिन सक्दैन, डराइराख्नु भएको छ भने हामीसँग त्यसको पनि अप्सन छ। सो
सो डिसेम्बर 28 ढिलो नगर्नु होला होइन, आएर इन्टरभ्यू दिनु होला होइन, सेलेक्ट हुनु होला माल्टाको लागि होइन।
हजुर।
त्यस हिसाबले ल त्यही साथीहरू, अब तपाईँहरू इच्छुक हुनुहुन्छ भने होइन अर्को देश जानलाई दुबईदेखि, सो हाम्रो स्काई ग्लोबल एचआर कन्सल्टेन्सीलाई सम्झिनु होला है।
हजुर।
बाँकी तपाईँ अझै डिटेलिङमा बुझ्नु छ भने यहीँ अफिसमा आएर पनि होइन बुझ्दा हुन्छ, चाहिँ मेरो भिडियोबाट पनि हेर्दा हुन्छ होइन। के के कमेन्ट गरेर मलाई सोध्नु छ भने मलाई पनि सोध्नुहोस्। चाहिँ यति नै गरौँ है, आजको भ्लग चाहिँ यहीँ अन्त्य गरौँ। बाँकी डिटेल्स बुझ्नको लागि मलाई मेसेज गर्न सक्नुहुन्छ। तपाईँको नम्बर छोडिदिनु मिल्छ र डिस्क्रिप्सन, उहाँको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा लगाइदिन्छु। बाँकी उहाँलाई सोध्न चाहनुहुन्छ भने उहाँलाई सोधे पनि हुन्छ। र नम्बर यहाँ पनि छ है कार्डमा। अनि अफिस आएर बुझ्न चाहनुहुन्छ भने अफिस पनि आउनुहोस् होला है त। हस् त, नमस्कार।